नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकारले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइदिएपछि सरकार विरुद्ध काठमाडौँ सहित देशभर प्रदर्शन भएको छ। जेनजी पुस्ताको अग्रसरतामा भएको प्रदर्शन काठमाडौँ सहित देशका केही स्थानमा भने हिंसात्मक समेत बनेको छ। यदिसम्म कि प्रदर्शन यस्तो हुनेछ भनेर सरकार र मन्त्रीहरूले समेत अनुमान गर्न नसकेको प्रष्ट देखिएको छ। किनकि युवाहरू सडकमा आएर संसद भवनमा आगजनी गर्नेदेखि भवन कब्जा गर्ने बेलासम्म गृह प्रशासनको नेतृत्व गरिरहेका रमेश लेखक संसदीय समितिको एउटा बैठकमा सहभागी थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले केही तयारी गरेको देखिएको भए पनि परिस्थिति असामान्य भएपछि मात्रै अरू कदम चालेको प्रष्ट देखिन्छ। काठमाडौँको माइती घरमा बिहान प्रदर्शन हुँदा समेत माहौल शान्त देखिएको थियो, तर जब प्रदर्शनकारी नयाँ बानेश्वर पुगे अनि आन्दोलनले उग्र रूप लियो। प्रहरीले रबरका गोली चलाउन सुरु गर्यो, तर पनि प्रदर्शनकारीहरू भने झन उग्र बने र यसअघि आन्दोलन शान्तिपूर्ण हुने भन्दै प्रदर्शनकारीहरू शान्त बनेको देखिएको थियो। तर जब प्रहरीले गोली चलाउन लाग्यो अनि प्रदर्शनकारीहरू संसद भवन प्रवेश गरे, पर्खाल भत्काए अनि संसद भवन परिसरमै प्रवेश गरे। यति बेलासम्म जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू आदेश जारी गर्ने निर्णय गरिसकेको थियो, तर प्रदर्शनकारीहरू भने कर्फ्यू आदेशलाई समेत अटेर गरेर दिनभर जसो नै प्रदर्शन गरिरहेका छन्। प्रहरीको गोली लागेर एक दर्जन बढीको मृत्यु भइसकेको छ, कैयौं घाइते समेत भएका छन्। नयाँ बानेश्वरमा रहेको सिभिल अस्पतालले त घाइतेहरूको उपचार गर्न नसक्ने भन्दै अन्य अस्पतालमा रेफर समेत गरेको अवस्था छ। यता 8 जनाको मृत्यु हुने बेलासम्म सरकारका कुनै पनि निकायले यसबारे सार्वजनिक रूपमा प्रतिक्रिया दिएका थिएनन्। बरु जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रधानमन्त्री निवास, राष्ट्रपति निवास र अन्य संवेदनशील भनिने स्थानमा समेत कर्फ्यू लगाउने निर्णय गरेको थियो। कर्फ्यू आदेश जारी भएपछि नेपाली सेना सडकमा त आयो, तर सेनाले बल प्रयोग भने पटक्कै गरेन। झन्डै 3 घण्टासम्म प्रदर्शनकारीको नियन्त्रणमा रहेको संसद भवनमा नेपाली सेना पुगेपछि भने केही साम्य भए पनि दिनभर तनावग्रस्त नै रह्यो।
अलिअलि खिचेर अब हाम्रो साइड लिन्छौँ अनि फर्किन्छौँ।
दर्शकहरू, यसअघि पनि सरकार विरुद्ध यस्ता खाले प्रदर्शन हुने गरेका थिए। गत वर्षको चैत्रमा राजावादीहरूले गरेको प्रदर्शन समेत हिंसात्मक बनेको थियो, जुन प्रदर्शन राजावादीहरूको आयोजनामा भएको थियो, जसको उद्देश्य थियो नेपालमा विगत बनेको राजतन्त्र फिर्ता गर्नु। तर आन्दोलन एक दिनमै तुहिएको थियो। अहिले भने कुनै राजनीतिक उद्देश्यका लागि आन्दोलन सुरु भएको होइन। भ्रष्टाचार विरोधी आन्दोलनका रूपमा युवाहरूले सडकमा प्रदर्शन सुरु गरेका हुन्। उनीहरूले नेपालमा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने सरकारको निर्णयको समेत विरोध गरेका छन्। प्रदर्शनकारीले दलका नेताका छोराछोरीको जीवनशैलीमाथि समेत प्रश्न उठाएका छन्। यता जेनजी पुस्ताका युवाहरूको आन्दोलनपछि नेपालको राजनीतिमा समेत तरङ्ग सिर्जना भएको छ। माओवादी केन्द्रको मध्य पहाडी अभियान स्थगित भएको छ। यस बीचमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्न समेत सुरु भएको छ। कांग्रेस केन्द्रीय सदस्य गोविन्द पोखरेल स्वयंले गृहमन्त्रीको राजीनामा नै माग गरेका छन्। यता कांग्रेसले पदाधिकारी बैठक मार्फत आन्दोलनमा भएको प्रहरी धरपकडको आलोचना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सुरक्षा परिषदको बैठकमा समेत यो विषयमा छलफल भएको छ। त्यसपछि बसेको मन्त्री परिषद बैठक समेतले यो विषयलाई गम्भीर रूपमा लिएको छ, जुन बैठकमा समेत आन्दोलनका बारेमा छलफल भएको थियो। यसअघि आइतबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पुस्तालाई नेपालको कानुन थाहा भएको र त्यसै अनुसार विरोध प्रदर्शन हुने बताएका थिए। तर सोमबारको अवस्था भने निकै फरक पर्यो। कैयौं युवालाई प्रहरीले गोली हानेर मार्यो। कैयौं नागरिक विभिन्न अस्पतालमा उपचाररत छन्। आन्दोलनमा सहभागीहरूले सरकार र राजनीतिक दलका नेताहरूको चर्को आलोचना समेत गरेका छन्।
यो देशको ढुङ्गा माटो पनि बोलिसक्यो, यो देशको ढुङ्गा माटो यो व्यवस्थाको विरुद्धमा गइसक्यो। मैले विगतमा सुन्नुभयो होला, केराको बोटले पनि राजा आऊ देश बचाऊ भनेर भनेको छ भनेर है। त्यसले गर्दा नेपाली जनताले पनि त्यो प्रदर्शन देखाइसकेको अवस्था छ, राजाले पनि चाहिँ नि त्यो समर्थन गरेको अवस्था छ। त्यसले गर्दाखेरि यो अति नै भएको हुनाले अब हाम्रा भाइ बहिनीहरू, हाम्रा छोरा नातिहरू सडकमा आउन बाध्य भएका छन्। तर म खबरदार गर्छु, हाम्रा भाइ बहिनीहरूलाई कुनै सानो पनि चोट लाग्यो भने अधिराज्यभरिबाट नेपाली जनता उठ्नेछन् यो दानवीय सरकार, यो व्यवस्थाको विरुद्धमा।
रातारात यहाँ कोभिड-19 को लागि पठाएको पैसा गायब हुन्छ, रातारात भूकम्प पीडितको लागि पठाएको पैसा गायब हुन्छ, अनि त्यो ट्याक्सको पैसा चाहिँ हाम्रो लागि हो भन्दा हामीले पत्याउँछौँ। सोसियल मिडिया तपाईँहरूले आफ्नो कार्यको लागि ब्यान गर्ने अनि बहाना चाहिँ हाम्रो दिने, त्यसैको विरुद्धमा चाहिँ आज हामीले यो आन्दोलन राखेका हौँ।
यो हाम्रो देशमा करप्सन भएको कारणले आन्दोलन गरे हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जुन ट्याक्सहरू तिरिरहेछौँ, त्यो चाहिँ कता गइरहेछ? लग्जरियस लाइफ बिताइरहेछ होइन तिनीहरूको छोराछोरीहरूले। अनि हामी जनताहरूले चाहिँ किन देश छोडेर जानु परिरहेछ? त्यसको कारणले हामी आन्दोलन गर्न आएको यता।
सोसियल मिडियामा के भनिरहेको छ होला भन्दाखेरि सोसियल मिडिया बन्द भयो, फेसबुक बन्द भयो, त्यसको लागि मात्रै आक्रोश भनिरहेको होला। तर त्यो मात्रै हाम्रो आक्रोश होइन। हाम्रो आक्रोश भनेको करप्टेड सिस्टम छ।
हो र हरेक सबै जनताले उतिको राइट्स पाउनुपर्छ। जो नेताको छोराहरूले जतिको पैसा उ गरेर देखाइरहेछ, फ्लेक्स गरिरहेछ, त्यो सबै जनताको पैसा ट्याक्सबाट उ गरेको पैसा हो भन्ने त्यो हाम्रो बुझाइ हो।
आन्दोलन भनेको सोसियल मिडिया ब्यानको लागि हो, करप्सनको लागि हो। मेन दुईटा उद्देश्य भनेको हाम्रो सोसियल मिडिया ब्यान र करप्सनको लागि हो।
काम गर्ने केही होइन तिनीहरूले, के भन्नु अरू, अब खालि पैसा खाने बस्ने मात्र हो काम, अरू केही पनि छैन।
पैसा खाने बस्छ, काम चाहिँ के छैन। डेभलपमेन्टको नाममा एउटा पनि फोटो केही भएको छैन।
दर्शकवृन्द, यसरी सरकार विरुद्ध जेनजी पुस्ताले आन्दोलन सुरु गर्दा राजनीतिक दलका नेताहरू भने करिब करिब मौन देखिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनमा प्रहरीले धरपकड गर्नु गलत रहेको टिप्पणी गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले समेत प्रहरी धरपकडको आलोचना गरेको छ। यसअघि आन्दोलन सुरु हुनु पूर्व नै माओवादी रासोपा सहित काठमाडौँका मेयर बालेन शाह लगायतले आन्दोलनमा नैतिक समर्थन जनाउन भ्याएका थिए। त्यसो त जेनजी आन्दोलन काठमाडौँमा मात्रै सीमित थिएन, बुटवल, पोखरा सहित पूर्वी नेपालमा समेत यस्तो आन्दोलन सोमबार दिनभर चलिरह्यो। रूपन्देही र कास्कीका साथै इटहरी सहितका स्थानमा कर्फ्यू आदेश नै जारी भएको छ। यसरी देशव्यापी रूपमा एकै पटक सुरु भएको आन्दोलनले नेपालमा नयाँ राजनीतिक अवस्था सिर्जना हुने समेत प्रश्न देखिएको छ। कतिपयले युवा पुस्ताले सुरु गरेको आन्दोलन अन्य समूहले घुसपेट गरेको आरोप समेत लगाउन थालेका छन्, तर त्यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। तर विश्लेषकहरू भने अहिलेको आन्दोलनले मुलुकमा नयाँ खालको तरङ्ग ल्याउन सक्ने दावी गर्छन्।
यसो छ, यो पुस्तालाई चाहिँ यो अहिले हाम्रो पार्टी हैन, दलहरूको शासन व्यवस्था, त्यसपछि न्याय प्रणाली अनि सेवा प्रदायकहरू सबैबाट पुस्ताहरूलाई चाहिँ के को रूपमा प्रयोग गर्यो, नागरिक, करदाता र मतदाता। एउटा यिनीहरूको मत चाहिएको छ, त्यस कारणले युवा बन्ने, अनि युवाको मत लिएर युवाकै नेतृत्व लिएर जाने, अनि फेरि बुढाहरूसँग चाकडी गर्ने। अनि त्यसले चाहिँ के भने दुईटा बिचको पुस्ताले चाहिँ आफूलाई चाहिँ समयअनुसार बदलिरह्यो, अनि युवाहरूको मागहरू पुरा हुन सकेनन्, युवाहरूले देश छोड्ने लहरहरू चाहिँ बढ्दै गयो। माओवादी द्वन्द्वबाट सुरु भएको यो पछिल्लो समय त झन् धेरै छोड्न थाल्यो। अनि यो कारणले चाहिँ के रह्यो भने युवाहरू देशमा नबस्ने र युवाहरू नबसेपछि चाहिँ के रह्यो भने यो पछिल्लो समय अनि सबै नैराश्यता, भ्रष्टाचार, अझ पछिल्लो अहिले त कङ्ग्रेस एमालेको सरकार बनेपछि त झन् ढुक्कले बहुदलीय एकीकृत संयुक्त भ्रष्टाचारको चाहिँ काण्डहरू आउन थाल्यो, सबै संलग्न भएर। त्यसो भएपछि अहिले सबैको भोइसहरू दबाउन थाल्यो। त्यो भोइस दबाउने क्रममा चाहिँ के भयो भने यो जेनजी पुस्ताहरूले सामाजिक सञ्जाललाई चाहिँ न्यु बनाएर आफ्नो विरोध शैली चाहिँ प्रस्तुत गर्यो। त्यो आज हिंसात्मक भयो, 16-17 जना मरिसके। यो मलाई लाग्छ यो चाहिँ अझ यसको परिस्थिति अझ गम्भीर बन्दै जान्छ। कि प्रदर्शन गर्यो, प्रदर्शनभित्र अहिले सरकारले भनिरहेको छ यो घुसपैठ हो, सरकारले घुसपैठ गर्यो भने अर्को पुस्ताले जस्तो हेरौँ न, प्रदर्शनकारी मर्नु भनेको सरकारको घुसपैठ बुझिन्छ होइन, सरकारले भनेको घुसपैठलाई मानिन्छ। अब होइन यो जस्तो प्रदर्शनकारी घुसपैठ भए त अरू मर्छन्, प्रहरी मर्दैन, प्रहरी केही चोटपटक त घाइते छन्, तर गोली त कसले हानेको छ? सरकारले हानेको छ। गोली हान्न त फेरि हाम्रो चाहिँ कानुनी व्यवस्था अनुसार चाहिँ कि गृहमन्त्रीको कि नभए प्रधानमन्त्रीको आदेश चाहिन्छ होइन। जस्तो रबरको गोलीसम्म स्थिति नियन्त्रण लिनको लागि भन्ने छ, तर गोली नै हानिएको छ। जस्तो अलिक भर्खर त आँखा अस्पतालमा 10 जना पनि हुनुहुन्छ होइन, सो त्यहाँनिर चाहिँ अझ अस्पतालमा तयारी छैन, हेर्नु सुरक्षाको पनि त त्यो परिस्थिति छैन। यो सम्पूर्ण परिस्थिति र घटना परिघटना हेर्दा चाहिँ एउटा विद्रोहको भाव बोकेहरू आक्रोशित हुन्छन्। यो आक्रोशमा आउनुको प्रमुख कारण चाहिँ दलहरू नै हुन्, दलहरूको अव्यवस्था र भ्रष्टाचार होइन, त्यसको विरुद्धमै हो नि यो प्रदर्शन त। भनेपछि सरकारले यो कुरामा चाहिँ तयारी पनि कम गर्यो र यसलाई चाहिँ एकदम सामान्य रूपमा यो पार्टी लाग्दा हिजो त्यत्रो राज संस्थै लाग्दा त केही सकेन नि, यो भर्खरको यो जब 25-26 का भोराहरू भन्ने सरकारको हो होइन, उसको त ग्रान्ड चाइल्ड हो नि त यो सरकारको पुस्ता 70-75 को यो 25 वर्षको भन्यो, उसले ग्रान्ड चाइल्ड भन्यो, ए बच्चाहरू भन्ने भयो, उसले एकदम कमजोर आङ्कलन गर्यो। र मास एग्रेसिभ भएपछि के हुन्छ भन्ने कुरा चाहिँ त्यो बुझ्यो। र यो फेरि कसैले नेतृत्व गरेको थिएन, यो त सबै नेतृत्व त कसैले गरेको थिएन नि त, यो त एउटा पुस्ताले नेतृत्व गरे भन्ने छ होइन। त्यसैले त यो नेतृत्वको बारेमा कसैले सङ्गठन त बनेकै छैन। त्यस हुनाले यो स्वस्फूर्तको रूपमा एउटाले आह्वान गर्यो, सबै आयो भनेपछि यो आन्दोलनको प्रकृति चाहिँ अघिल्लोभन्दा फरक थियो भनेपछि सरकारले यसको फरक तयारी गरेन, सरकारले यो फरक तयारी गरेन हो। यो फरक तयारी नगर्नाको कारण चाहिँ यो दुर्घटना भएको।
दर्शकहरू, जेएनजी पुस्ताले सुरु गरेको भ्रष्टाचार र बेतिथि विरुद्धको आन्दोलन काठमाडौँ लगायत अन्य प्रदेशहरूमा पनि सुरु भएको छ। भ्रष्टाचार र बेतिथि विरुद्ध सुरु भएको युवा पुस्ताको आन्दोलन भरतपुरको चितवन, गण्डकी प्रदेश, झापाको दमक, विराटनगर स्थित कोशी प्रदेश सभा सचिवालय अगाडि, कास्की, सुनसरी लगायतका ठाउँमा समेत जारी छ। जेएनजीको प्रदर्शन अनियन्त्रित बनेपछि कास्की प्रशासनले पोखरा महानगरपालिका क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरामा दिउँसो 2 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको हो। प्रहरीको गोली लागेर पोखरामा एकजना घाइते भएका छन्। मुख्यमन्त्री कार्यालय घेराउपछि प्रहरीले गोली चलाएको थियो। चितवनको भरतपुरमा पनि तनावग्रस्त बनेको थियो। भरतपुर महानगरपालिकाको कार्यालयमा ढुङ्गा मुढा गरेपछि भिडलाई नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गरेको बताइएको छ। त्यस्तै इटहरीको आन्दोलन हिंसात्मक बनेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सुनसरीमा पनि प्रदर्शनमा उत्रिएको आन्दोलनकारीमाथि प्रहरीले गोली चलाएको छ। जेएनजीले झापाको दमकमा मोटरसाइकलमा आगजनी गरेका थिए। प्रदर्शनको क्रममा प्रहरीले गोली चलाएपछि आक्रोशित बनेका उनीहरूले एक मोटरसाइकलमा आगजनी गरेका हुन्। प्रहरीले भने आन्दोलन उग्र बनेपछि अश्रु ग्यास प्रहार गर्नु परेको दावी गरिरहेको छ। जेएनजी पुस्ताले विराटनगर स्थित कोशी प्रदेशसभा सचिवालय अगाडि समेत प्रदर्शन गरेका छन्। यसरी देशव्यापी सुरु भएको आन्दोलनले कुन रूप लिन्छ र अहिले नै भन्न सकिने अवस्था छैन। तर परिस्थिति जसरी अघि बढेको छ त्यसले भने नेपाल बंगलादेश बन्न सक्ने बाटोमा पुगेको आकलन समेत सुरु भएको छ। यो बीचमा विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। कांग्रेस भित्रैबाट गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विषय उठेका बेला माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने प्रधानमन्त्री केपी शर्मा ओलीकै राजीनामा माग गरेका छन्। तर सरकारमा रहेका दलहरू भने यसबारे औपचारिक रूपमा बोलिरहेका छैनन्। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।